हेलो एन्ड नमस्कार टु एभ्रिवान। आउनुहोस्, आजको क्लासमा हामी यो क्वेसनको सी नम्बरलाई सल्भ गर्दैछौँ है त। हाम्रो यो जुन सी नम्बर छ, यो सी नम्बरलाई चाहिँ हामी सल्भ गर्दैछौँ। ए र बी चाहिँ योभन्दा अघिल्लो क्लासहरूमा हामीले सल्भ गरिसकेका छौँ र त्यसको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट तपाईँले हेर्नुहोला। सो सी नम्बरको सल्युसन गर्दैछौँ हामी आज। सी नम्बरको लागि सबभन्दा फर्स्टमा त सी नम्बरमा हामीले गर्नुपर्ने के छ त भन्दा डिटरमाइन गर्नु छ हामीले के कुरालाई भन्दा सेल्स म्याक्सिमाइजिङ आउटपुट डिटरमाइन गर्नु छ एउटा, अर्को प्राइस डिटरमाइन गर्नु छ र total revenue at profit constraints rupees 100 million भनेको छ। त्यसैले हामीलाई यहाँ के गर्नु छ त भन्दा सेल्स रेभेन्यू म्याक्सिमाइजेसन, जसलाई हामी सिम्पली सेल्स म्याक्सिमाइजेसन मात्रै पनि भन्न सक्छौँ। सो हाम्रो कन्सर्न चाहिँ के हो त भन्दा सेल्स रेभेन्यू म्याक्सिमाइजेसन है त। So sales revenue maximization with profit constraints. So हामीलाई प्रफिट पनि दिएको छ, त्यसैले with profit constraints हामीलाई चाहिँ कन्स्ट्रेन्ट्स त्यो चाहिँ हामीलाई कति दिएको छ प्रफिट भन्दा pi is equals to rupees 100 million दिएको छ है। हाम्रो क्वेसनले 100 मिलियन भनेको छ। यो चाहिँ हामीलाई गिभन छ, यो गिभन छ। अब हामीले के गर्नु छ त भन्दा पार्ट एबाट हामी प्रफिट फङ्सन लिँदैछौँ र हाम्रो प्रफिट फङ्सन पार्ट एबाट चाहिँ प्रफिट फङ्सन जसलाई हामी पाइले डिनोट गर्दैछौँ is equals to, यो चाहिँ पार्ट एबाट है त। सो 10 क्यूको पावर 2 प्लस 100 क्यू माइनस 50, यो हाम्रो पार्ट एबाट प्रफिट फङ्सन आयो। प्रफिट फङ्सन आइसकेपछि अब यो प्रफिटको ठाउँमा कति राख्नु भनेको छ हामीलाई भन्दा प्रफिटको ठाउँमा यहाँ 100 राख्नु भनेको छ। त्यसैले हामी प्रफिटको ठाउँमा 100 राख्छौँ। 100 is equals to कति भयो भन्दा यो 100 is equals to यसलाई हामीले सिम्पली लेख्यौँ र लेख्दाखेरि minus 10 Q square plus 100 Q minus 50, सबैलाई हामी लेफ्ट ह्यान्ड साइडमा लैजान्छौँ। त्यसैले यो सबैलाई लेफ्ट ह्यान्ड साइडमा लैजाँदा कति भयो त भन्दा यो चाहिँ हाम्रो 10 क्यू स्क्वायर अनि माइनस 100 क्यू अनि plus 150 is equals to 0 भयो। सबैलाई लेफ्ट ह्यान्ड साइडमा लैजाँदा। अनि त्यसपछि अब हामीले यसलाई चाहिँ 10 चाहिँ हामी कमन लिन्छौँ। सो 10 कमन लियो भने कति आउँछ हाम्रो यसको आन्सर भन्दा यदि हामीले 10 कमन लियौँ भने यो हाम्रो Q square minus 10 Q plus 15 is equals to 0 हुन्छ। यो हामीले 10 कमन लियौँ र अब यसलाई हामी कम्पेयर गर्दैछौँ। सो कम्पेयरिङ this equation अर्थात् सिम्पली this मात्रै लेखे पनि भयो। This with हामी केसँग कम्पेयर गर्दैछौँ भने AX square plus BX plus C is equals to 0सँग हामी कम्पेयर गर्दैछौँ। कम्पेयर गर्दा ए को ठाउँमा कति छ यहाँ तपाईँले हेर्नुभयो भने यसको अगाडि कति छ, क्यू स्क्वायरको अगाडि कति पनि छैन, त्यसैले त्यहाँ 1 हो। कति पनि छैनको मतलब 1 हो, 1ले मल्टिप्लाई गरेको हो, त्यसैले 1 लेखिराख्नु जरुरी छैन त्यहाँ। अनि त्यसपछि अर्को छ हाम्रो बी भनेको कति छ भन्दा बी भनेको यो ठाउँमा कति छ, बी भनेको बी is equals to त्यसको साइन समेत लेख्नुपर्ने हुन्छ, माइनस 10 छ। अनि त्यसपछि अर्को छ हाम्रो सी, सी कति छ भन्दा सीको भ्यालु चाहिँ हामीसँग 15 आएको छ र सीको भ्यालु 15 आयो। यति आइसकेपछि हाम्रो यो क्वाड्रेटिक इक्वेसनमा हामीले क्यूको भ्यालु निकाल्नु पर्यो भने हामीसँग एउटा फर्मुला छ र त्यो फर्मुला चाहिँ के हुन्छ भन्दा Q is equals to minus B plus minus root under कति त यो B square minus 4ac upon 2a भन्ने एउटा फर्मुला छ। यो फर्मुला हामी लिन्छौँ, यसमा भ्यालु राख्छौँ अघि हामीले क्यालकुलेट गरेको भ्यालुहरू। र कति छ त माइनस बी भनेको ठाउँमा माइनस 10, यहाँ तपाईँले देख्न सक्नुहुन्छ बी भनेको ठाउँमा हाम्रो माइनस 10 छ। सो बीको ठाउँमा हामीले -10 राख्यौँ। अनि त्यसपछि यो प्लस माइनस जस्ताको तस्तै छ। रुट अन्डर बी भने भर्खरै हामीले भन्यौँ -10को स्क्वायर अनि -4 ए भनेको ठाउँमा 1 छ र सी भनेको ठाउँमा हाम्रो कति छ, सी भनेको ठाउँमा चाहिँ 15 छ है। सो सी भनेको ठाउँमा 15 छ अनि डिभाइडेड बाई यो सबैको तल चाहिँ 2 इन्टु कति भयो, ए भनेको 1 छ, यति भयो। सो यसलाई हामीले अब फर्दर लेख्यौँ र यसलाई हामी कति लेख्छौँ त भन्दा यो माइनस र माइनस गर्दाखेरि +10 भयो अनि त्यसपछि प्लस माइनस दुइटै सकेको ठाउँमा प्लस माइनस 10को स्क्वायर भनेको -10को स्क्वायर भनेको 100 अनि -60 भयो अनि डिभाइडेड बाई 2 इन्टु 1 भनेको 2 भइहाल्यो। यसलाई हामीले मिलाएर लेख्छौँ र यसलाई मिलाएर लेख्दा हाम्रो भ्यालु कति आयो भन्दा 10 plus minus root under 40 है डिभाइडेड बाई 2 आयो। यसरी हाम्रो यसको भ्यालु चाहिँ 2 आयो। अब यसलाई हामीले क्यूको भ्यालु चाहिँ अब एकचोटि प्लस साइन लिएर गर्छौँ र अर्कोचोटि माइनस साइन लिएर गर्छौँ है त। सो फर्स्टमा हामी टेकिङ अब कुन चाहिँ साइन लिँदैछौँ भन्दा पोजिटिभ साइन। सुरुमा हामी पोजिटिभ साइन लिँदैछौँ, माइनसलाई लिए पनि हुन्छ प्लसलाई लिए पनि हुन्छ। सो पोजिटिभ साइनलाई लिँदाखेरि चाहिँ क्यूको भ्यालु कति आउँदो रहेछ त भन्दा 10 plus root under 40, root under 40 छ होइन, 10 प्लस रुट अन्डर 40 छ यो हाम्रो 40 डिभाइडेड बाई 2। यसलाई सल्भ गर्दाखेरि चाहिँ कति आउँदो रहेछ भन्दा यो 8.16 युनिट्स आउँदो रहेछ। सो यति आउँदो रहेछ क्यूको भ्यालु। एउटा त्यो आयो। अर्को चाहिँ हामीले फेरि के गर्छौँ, त्यसैलाई फेरि टेकिङ अब नेगेटिभ साइन है, taking negative sign, taking negative sign, negative साइनलाई लिँदाखेरि कति आउने रहेछ भन्दा Q is equals to 10 minus root under 40 divided by 2 गर्दाखेरि यो चाहिँ सिम्पली 1.84 युनिट्स आउँदो रहेछ है, यति आउँदो रहेछ। यसरी हामीले पोजिटिभ र नेगेटिभ भ्यालुलाई लिन्छौँ। पोजिटिभ र नेगेटिभ भ्यालु लिँदाखेरि यति आयो। अनि हामीलाई चाहिँ के थाहा छ भने नि हाम्रो क्वेसन नै के हो भने सेल्स म्याक्सिमाइजेसन अर्थात् सेल्स रेभेन्यू म्याक्सिमाइजेसन। त्यही भएर सिन्स अब हाम्रो के छ त भन्दा the goal चाहिँ हाम्रो since the goal is to maximize, goal हाम्रो to maximize sales revenue, sales revenue maximization हो, म्याक्सिमाइजेसन। We choose, हामी कुन चाहिँलाई चुज गर्छौँ त भन्दा we choose Q is equals to अर्थात् higher output, we choose higher output, त्यो भनेको output that is Q is equals to कतिलाई चुज गरे हामीले भन्दा ठुलो चाहिँ, दुईटा मध्ये ठुलो चाहिँ भनेको कति भयो 8.16 युनिट्स। सो यतिलाई हामीले चुज गर्छौँ है। त्यसो भए अब हामीलाई क्वेसनले जे जे निकाल्नु भनेको थियो त्यो निकालिदिउँ। क्यू त आइसक्यो, अब प्राइस निकाल्नु भनेको छ हामीलाई। प्राइसलाई हामीले पीले डिनोट गरिरहेको छौँ। So P is equals to हामीसँग छ 100 माइनस 4 क्यू, क्वेसनले दिएको छ यो चाहिँ is equals to कति भयो 100 अनि माइनस 4 इन्टु 8.16 गर्दाखेरि यो चाहिँ कति आउने रहेछ भन्दा रुपिस 67.36 मिलियन आउँदो रहेछ। यो चाहिँ मिलियनमा हो, त्यही भएर यहाँ मिलियन लेखिदिउँ। सो मिलियन छ, यति आउँदो रहेछ। अनि त्यसपछि गएर अब अर्को निकाल्नु भनेको छ हामीलाई टोटल रेभेन्यू। टोटल रेभेन्यूलाई हामीले टिआरले डिनोट गर्छौँ। So TR is equals to P into Q हुँदो रहेछ। अनि पी इन्टु क्यू गर्दाखेरि प्राइस मल्टिप्लाइड बाई क्वान्टिटी गर्दाखेरि प्राइस हाम्रो कति छ त, भर्खरै हामीले निकाल्यौँ। प्राइस चाहिँ हाम्रो 67.36 मल्टिप्लाइड बाई क्वान्टिटी कति छ 8.16 छ। यसलाई सल्भ गर्दाखेरि हाम्रो आन्सर चाहिँ कति आउने रहेछ भन्दा 400 सरी 500, यसलाई रेभेन्यू पनि लेखिदिइहालौँ अगाडि। सो हाम्रो यो चाहिँ रुपिज कतिमा भन्दा आरएस चाहिँ हाम्रो 549.66 आउँदो रहेछ। यसरी हामीले सी नम्बरको क्वेसनलाई पनि सल्भ गऱ्यौँ। यसरी फर्स्ट, सेकेन्ड र थर्ड पार्ट गरेर मैले एउटा भिडियो चाहिँ एकदम लेन्दी हुने भएको भएर यसलाई छुट्टा छुट्टै सल्भ गरेर देखाएँ, एबी र सीलाई छुट्टा छुट्टै सल्भ गरेँ। यसलाई चाहिँ तपाईँले यसरी सल्भ गर्न सक्नुहुन्छ। भिडियो अन्तसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुन्छ, तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।